여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको भिएसटीमा चाहिँ उसेयो ग्रामर अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि कृपया नुहोस् भनेर चाहिँ अनुवादित हुन्छ। आफूले शिष्टतापूर्वक आदरपूर्वक चाहिँ कसैलाई निर्देशन गर्नु पर्यो, आदेश दिनु पर्यो अथवा अनुरोध गर्नु पर्यो भनेदेखि हामीले भर्बको भिएसटीमा चाहिँ उसेयोको प्रयोग गर्छौँ। यसरी उसेयो प्रयोग गरेर कसैलाई केही भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै शिष्टतापूर्वक भनिएको कुरा हुन्छ, हैन। कृपया डट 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 गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर चाहिँ भनिएको हुन्छ। सबभन्दा सुरुमा हामीले भर्बको भिएसटीमा चाहिँ सेयो अथवा उसेयो कस्तो अवस्थामा प्रयोग गर्छौँ त्यसलाई अध्ययन गरेर अनि हामी यो माथिको उदाहरण हेर्नेछौँ। व्याकरण नियममा यहाँ एक्सप्लेन गरेको कुरालाई हेरौँ। उसेयो प्रयोग गरेर शिष्टतापूर्वक कसैलाई केही गर्न अनुरोध, निर्देशन वा आदेश दिइन्छ। अनुरोध गरिन्छ, निर्देशन दिइन्छ, आदेश दिइन्छ, तर के हो? शिष्टतापूर्वक, एकदमै आदरपूर्वक। यसलाई चाहिँ नेपालीमा कृपया गर्नुहोस् भन्ने अर्थ जनाउँछ। नेपालीमा चाहिँ यसले कृपया गर्नुहोस् भन्ने चाहिँ अर्थ जनाउँछ। आयो अयो पनि प्रयोग गर्न सकिन्छ, तर उसेयो अझै शिष्ट र औपचारिक हुन्छ। यो आयो अयो पनि प्रयोग गर्न सकिन्छ हामीले सेयो उसेयोको ठाउँमा, तर यो चाहिँ अझै के हुन्छ, हाम्रो उसेयो चाहिँ के हुन्छ, धेरै अलिकति यो आयो अयो भन्दा धेरै रेस्पेक्ट गरेर बोलेको हुन्छ, हैन, आदरपूर्वक एकदम शिष्टतापूर्वक बोलेको हुन्छ। जब क्रियाको स्वर अन्त्य हुन्छ भनेदेखि सेयो प्रयोग गरिन्छ। भनेको भर्बको भिएसटी चाहिँ भवेल इन्डिङ छ भनेदेखि त्यस्तो बेला सेयो जोड्ने, दा हटाएर भर्बको भिएसटीमा सेयो जोड्ने। ल फाचिम छ भनेदेखि ललाई हटाएर सेयो नै जोड्ने। भवेल इन्डिङ छ सेयो जोड्ने, ल फाचिम छ ललाई हटाइदिने सेयो जोड्ने। ल फाचिम बाहेक सम्पूर्ण कन्सोनेन्ट इन्डिङमा उ सेयो जोड्ने। यति नै हो यसको नियम, हैन, हामीले विचार गर्नुपर्ने। त्यस पछाडि अरू भनेको अनियमित क्रियाको रुल अनुसार त अलिअलि के के चेन्ज हुन्छ त्यो त हामीले सम्पूर्ण अनियमित क्रियाको रुलै हेर्नुपर्ने हुन्छ। मेन रुल भनेको चाहिँ यति नै हो। भवेल इन्डिङ छ सेयो गर्ने, ल फाचिम छ ललाई हटाएर सेयो जोड्ने, ल बाहेकका सम्पूर्ण कन्सोनेन्ट इन्डिङमा उ सेयोको प्रयोग गर्ने। यति जानिसकेपछि हामी सुरुको यो चित्रलाई हेरौँ, इक्जाम्पललाई हेरौँ। इक्जाम्पल जति धेरै हेरौँ त्यति चाहिँ धेरै बुझिन्छ। जस्तै यो चित्र पनि हेर्दै गर्नु होला। यहाँनिर भन्दाखेरि यहाँ एउटा सानो केटो छ, यहाँनिर अलिकति बुजुर्ग बुढा मान्छे हुनुहुन्छ। उसले चाहिँ एकदमै आदरपूर्वक चाहिँ उसलाई केही भनिरहेको छ। त्यो भनेको योगी आन्जु सेयो, यहाँ बस्नुहोस् भनेर भन्यो। आन्ता हाम्रो मूल क्रियापद भनेको आन्ता, आन्ता भनेको बस्नु। दाला हटाउनु बित्तिकै भिएसटी फर्ममा गयो। अब यसमा चाहिँ के आयो, ल बाहेकका अरू फाचीमा आयो, न र ज आइरहेछ। ल बाहेकका अरू फाचीमा हामीले के युज गर्ने भनेको छौँ, उ से यो जोड्ने भनेको छ। यसरी चाहिँ आन अनि यो जलाई यहाँ उच्चारण भयो, आन्जु सेयो भयो। कृपया बस्नुहोस्, यहाँ कृपया बस्नुहोस् भनेर चाहिँ हामीले भन्न सकियो। यसरी चाहिँ यसको यो अर्थ लाग्छ। कृपया कृपया भन्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ, तर यसरी उ सेयो लागिसकेपछि, सेयो उसेयो लागिसकेपछि एकदमै रेस्पेक्ट गरेर बोलेको है भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। दोस्रो इक्जाम्पल हेरौँ। चेक सिबो चोगुल फोसेयो भनेर भन्यो। पुस्तकको 15औं पृष्ठ हेर्नुहोस् अथवा पेज नम्बर 15 चाहिँ हेर्नुहोस् भनेर भन्यो। पेज नम्बर गर्दाखेरि चाहिँ हामीले सिनो कोरियन नम्बर युज गर्नुपर्छ, त्यही भएर हामीले सिबो भनिरहेको छौँ। चेक सिबो चोगुल फोसेयो, पुस्तकको चाहिँ किताबको चाहिँ पेज नम्बर 15 चाहिँ हेर्नुहोस् भनेर भन्यो। फोदा थियो हाम्रो मूल क्रियापद, फो दा काटियो, फो भिएसटी आयो, भवेल इन्डिङ आयो। भवेल इन्डिङमा हामीले के गर्ने भनेको छौँ, सेयो जोड्ने भनेको छौँ। त्यही भएर फोसेयो, फोसेयो, चेक सिबो चोगुल फोसेयो, फोसेयो भएको हैन, हेर्नुहोस्, कृपया हेर्नुहोस् भनेर चाहिँ भनिरहेछ। त्यसपछि तेस्रो इक्जाम्पल हेरौँ। यी खिल्लो, यो बाटोद्वारा, यो बाटो मार्फत चाहिँ चुक भनेको सिधा, एकदम स्ट्रेट, खासेयो, सिधा जानुहोस् भनेर भन्यो। खादा आएको थियो हाम्रो मूल क्रियापद, दा काट्दाखेरि खा भवेल इन्डिङमा इन्ड भयो बिएसटी। भवेल इन्डिङमा इन्ड हुने बित्तिकै हामीले के जोड्ने, सेयो जोड्ने। खासेयो, जानुहोस्, कृपया जानुहोस् भनेर चाहिँ अर्थ लाग्छ। यी खिल्लो चुक खासेयो, यो बाटो कृपया सिधा जानुहोस् भनेर चाहिँ भन्न सकिन्छ हामीले। यति हामीले पढिसकेपछि यसलाई थप अध्ययन गर्नको लागि हामी अझै तल जाउँ।
यो रुल हामीले हेरिसक्यौँ अघि नै। त्यसपछि यहाँनिर केही क्रियाहरूलाई चाहिँ भवेलमा इन्ड भएको क्रियाहरूलाई चाहिँ उ सेयो सेयो प्रयोग गरेर चाहिँ यहाँनिर कन्भर्ट गरेर देखाएको छ, यसलाई हेरौँ। भवेल इन्डिङ हुँदाखेरि चाहिँ हामीले दा काटेर चाहिँ बिएसटीमा चाहिँ सेयो सेयो जोड्छौँ। यसको चाहिँ एकदमै सजिलो छ। जस्तै खादा, खादा भनेको जानु, दा काट्यो, खा सेयो सेयो जोड्यो, यो खा जस्ताको तस्तै आयो, सेयो जोड्यो, खा सेयो जानुहोस् भन्ने अर्थ लाग्यो। सादा किन्नु, सा सेयो किन्नुहोस्। ओदा आउनु, ओ सेयो आउनुहोस्। दा काटेर दाको ठाउँमा सेयो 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 जोडेको मात्र छ, केही पनि छैन यसमा। छुदा छुसेयो दिनुहोस् भनेर भन्यो। उन्दोङ आदा उन्दोङ आसेयो व्यायाम गर्नुहोस् भनेर चाहिँ यसको अर्थ लाग्यो। भवेल इन्डिङमा केही पनि छैन, दा काटेर चाहिँ सेयो जोड्दा भइहाल्छ। त्यस पछाडि ल फाचिम र अरू फाचिम आउँदाखेरि चाहिँ कसरी प्रयोग गर्ने यहाँनिर यसमा दिएको छ, यसलाई हेरौँ। आन्ता बस्नु, दा काट्यो, आन्जु सेयो, अब यसमा उसेयो उसेयो आउँछ हैन। आन्ता आन्जु सेयो बस्नुहोस्। इप्ता इबु सेयो लगाउनुहोस्। इप्ता चाहिँ यो रेगुलर क्रिया भएकोले नियमित क्रिया भएको कारणले गर्दाखेरि चाहिँ यो बले यस्तो उ छोडेको छैन है। इप्ता भनेको चाहिँ नियमित क्रिया अन्तर्गत पर्दछ, त्यही भएर इबुसेयो लगाउनुहोस्। छात्ता खोज्नु, छाजुसेयो खोज्नुहोस्। फात्ता यो पनि नियमित क्रिया भयो। फादुसेयो रमा चेन्ज भएन, फादुसेयो प्राप्त गर्नुहोस् भन्यो। फत्ता फुकाल्नुहोस्, फसुसेयो फुकाल्नुहोस्, यो पनि नियमित क्रिया हो, यो पनि नियमित क्रिया हो। त्यही भएर यो स हराएन, यो द रमा चेन्ज भएन, यो बले ब हराएर यस्तो ऊ चाहिँ छोडेर गएन। यो सबै तिनटै नियमित क्रिया भएकोले चाहिँ यहाँ जस्ताको तस्तै आइरहेछ हैन। इबुसेयो अनि त्यसपछि फादुसेयो र फसुसेयो फुकाल्नुहोस् भनेर चाहिँ यसको अर्थ लाग्यो। यहाँ चाहिँ सबै नियमित क्रियाको इक्जाम्पल दिएको कारणले गर्दाखेरि यहाँ केही पनि चेन्ज भएको छैन। त्यस पछाडि विशेष रूप भएका क्रियाहरू भनेर चाहिँ यहाँनिर दिएको छ, यसलाई हेरौँ। जस्तै यहाँनिर मक्ता मासिदा, मक्ता र मासिदा आउँदाखेरि चाहिँ यसरी दा काटेर चाहिँ सेयो उसेयोको चाहिँ प्रयोग नगरिकन यसलाई चाहिँ वर्डै बेग्लै प्रयोग गरिदिन्छ। यसरी थुसेयो भनेर मक्ता अथवा मासिदा खानुहोस्, खानु अथवा पिउनु आयो भनेदेखि चाहिँ थुसेयो प्रयोग गर्ने। हामीले सेयो उसेयो प्रयोग गर्दाखेरि एकदमै रेस्पेक्टेड टर्म देखाउनु पऱ्यो भनेदेखि चाहिँ डाइरेक्ट थुसेयो भनिदिने। छादालाई छुमुसेयो, मारादालाई भन्नुलाई माल्सुम हाँसेयो, त्यसपछि इत्ता, इत्तालाई खेसेयो, हुनुहुन्छ कोही भनेर भन्नु पऱ्यो भनेदेखि चाहिँ खेसेयोको प्रयोग गरिदिने हैन। इत्ता खेसेयो, मारादालाई माल्सुम हाँसेयो, छादालाई छुमुसेयो, मक्ता अथवा मासिदा भन्नु पऱ्यो भनेदेखि चाहिँ थुसेयोको प्रयोग गर्ने। यिनीहरू चाहिँ वर्डै नयाँ आइदिन्छन् हैन, यिनीहरूको पनि अलिकति विचार गर्नुपर्छ। त्यस पछाडि अन्य अनियमित रूपहरू भनेर चाहिँ यहाँनिर दिएको छ, यसलाई हेरौँ। मान्दुल्दा लफाचीमा आउँदा हामीले के भनेको थियौँ, ललाई हटाएर चाहिँ सेयोको प्रयोग गर्ने। मान्दु सेयो, ल यहाँको हरायो, सेयो जस्ताको जस्तै जोडियो। मान्दु सेयो बनाउनुहोस्, मान्दुल्ला भनेको बनाउनु, मान्दु सेयो बनाउनुहोस्। थुत्ता द अनियमित क्रिया अनुसार द चाहिँ रमा चेन्ज हुने भयो, थुरु सेयो सुन्नुहोस् भनेर भन्यो। साल्दा फेरि लफाचीमा आयो, ललाई हटाएर सेयो जोड्ने, सा सेयो बस्नुहोस् भन्यो। खत्ता, अब द अनियमित क्रियाको रुल अनुसार चाहिँ के हुन्छ, द रमा चेन्ज हुन्छ, खरु सेयो हिँड्नुहोस् भनेर भन्यो। यसरी चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्दाखेरि चाहिँ द रमा चेन्ज भयो, यहाँको द पनि रमा चेन्ज भयो, ल हराएर गयो, सेयो मात्र प्रयोग गरियो। यति बुझिसकेपछि हामी यहाँ नोट गर्नुहोस् भन्ने कुरा यहाँ दिएको छ, यसलाई हेरौँ। जस्तै उसेयो केवल क्रियाहरूसँग प्रयोग हुन्छ भनेको भवहरूसँग मात्र प्रयोग हुन्छ, विशेषण वा इदासँग प्रयोग हुँदैन। विशेषणसँग केही रूपमा प्रयोग हुन सक्छ, इदासँग चाहिँ पटक्कै प्रयोग हुँदैन। विशेषण सबै विशेषण होइन, एक दुईवटा विशेषण छन् तीसँग प्रयोग हुन्छन्। यो तल इक्जाम्पल दिएको छ, त्यसलाई हेरौँला। जस्तै उइसा इसेयो, यो इदा टर्ममा चाहिँ यसलाई उइसा इदा हुन्थ्यो नि त, नाउनसँग चाहिँ इदा इएयो येयो आउँथ्यो, त्यसलाई चाहिँ हामीले यसरी उइसा इदालाई दा हटाएर यसरी इसेयो भवेल एन्डिङमा सेयो लगाउन खोजेको छ, यसरी चाहिँ लगाउन पाइँदैन हैन। डक्टर हुनुहोस् भनेर चाहिँ यसरी सेयो लगाउन पाइँदैन, नाउनसँग इदा इएयो आएको ठाउँमा चाहिँ यसरी इसेयो गर्न पाइँदैन हैन। यो यस्तो गर्यो भनेदेखि चाहिँ गलत हुन्छ। ओइसागा थेसेयो, डक्टर चाहिँ हुनुहोस्।
खिप्पा हाँसेयो, खुसी हुनुहोस् भनेर चाहिँ हामीले यसरी भन्न सकिन्छ। अब यहाँ चाहिँ के गरिरहेछ भनेदेखि यो पहिलोमा चाहिँ हामीलाई चाहिँ इदा युज गरेर दिएको थियो, यो इदा लाउन पाइएन हैन। यो खिप्पुदा भनेको खिप्पा हाँसेयो भनेको खुसी रहनुहोस् अनि खुसी हुनुहोस् भनेको छ। यो विशेषणमा पनि हामीले यसरी सेयो उसेयोको चाहिँ प्रयोग गर्न पाउँदैन हैन। यसरी चाहिँ खिप्पा हाँसेयो खुसी रहनुहोस् भन्न सकियो हैन। उइसागा थेसेयो डाक्टर हुनुहोस् भनेर चाहिँ भन्न सकियो। गा थेसेयो, यो इदा आएको बेला इगा थेसेयो युज गर्न पाइन्छ केही हुनुहोस् भन्नको लागि। त्यस पछाडि यसरी चाहिँ विशेषण आयो भनेदेखि चाहिँ यसरी हासेयो, यो हादा टर्म लाएर चाहिँ हामीले यसलाई चाहिँ फेरि सेयो उसेयो चाहिँ लाउन सक्छौँ। अब त्यस पछाडि यहाँनिर एक्सप्लेन गरेको छ यो खिप्प सेयोलाई चाहिँ खिप्प हादा हादा जोडेर चाहिँ सेयो युज गरिरहेको छ, यसरी चाहिँ पाइयो भनेर भनेको छ। यद्यपि हादामा अन्त्य हुने केही विशेषणहरू, सबै विशेषण होइन है, फेरि केही विशेषणहरूमा उसेयोसँग व्यावहारिक रूपमा प्रयोग गरिन्छ भनेर भनेको छ। जस्तै यहाँनिर खिप्पा हाँसेयो पनि त युज गर्यो नि त होइन, खिप्पा हाँसेयो, खिप्पा हादा लायो, यहाँ एकैचोटि डाइरेक्ट सेयो लाउँदाखेरि चाहिँ गलत भएको थियो भनेदेखि हादा लाएर चाहिँ हासेयो बनाउँदाखेरि चाहिँ यो के भएको थियो, ठिक भएको थियो। यहाँनिर एक्सप्लेन गरेको छ हादामा अन्त्य हुने केही विशेषणहरूमा उसेसँग व्यावहारिक रूपमा प्रयोग गरिन्छ भनेको छ। केही, सबै होइन, केही चाहिँ युज हुन्छन्। ती केही भनेका के के हुन् यहाँनिर दिएको छ, हेरौँ यहाँनिर। हाराबोजी खनखाङ हाँसेयो, स्वस्थ हुनुहोस्, स्वस्थ रहनुहोस्। खनखाङ, खनखाङ भनेको स्वस्थ, स्वस्थ हुनु भनेको के हो, विशेषणमा जान्छ के, खनखाङ भनेको स्वस्थ। तर हादा लगाइसकेपछि फेरि यसमा हासेयो लाउन पाइन्छ। ओरे ओरे सासेयो, लामो समय बाँच्नुहोस् भनेर भन्यो। मिन्सुसी, मिन्सुजी, ख्यरोन छुक्खा हेयो, बिहेको बधाई छ। हेङबोक हासेयो, खुसी रहनुहोस्। ए हेङबोक हादा, खुसी हुनु भनेको के हो, फेरि विशेषणमा पर्छ नि त, तर हादा आएको ठाउँमा चाहिँ यसरी हासेयो लाउन पाइयो हो। यही एक दुईवटामा चाहिँ यसरी हादा लाएको ठाउँमा चाहिँ हासेयो, यसरी सेयो उसेयोको प्रयोग गर्न सकिन्छ। केमा, विशेषणमा, सबैमा प्रयोग गर्न सकिँदैन। यस्तै दुई तिनवटा यस्ता वर्डहरू छन्, यी मध्ये यिनै हुन्, यही तिनवटा चाहिँ यहाँ युज भइसक्यो। यिनीहरूमा चाहिँ हादा लाएर चाहिँ यसरी सेयो उसेयोको प्रयोग गरेर विशेषणमा पनि सेयो उसेयो प्रयोग गर्न सकिन्छ। त्यसपछि यहाँनिर संवाद अभ्यास दिएको छ, यसलाई पनि सर एकचोटि हेरिहालौँ। सारुल पेगो सिफयो भन्यो, मासु चाहिँ पेगो सिफयो घटाउन चाहन्छु भन्यो, मासु घटाउन चाहन्छु भनेकै तौल घटाउन चाहन्छु भन्ने अर्थमा जान्छ। तौल चाहिँ घटाउन चाहन्छु भन्यो, बीले एन्सर दिइरहेछ खुरम, त्यसो भए याछेरुल मानि थुसेयो, सागसब्जी चाहिँ धेरै खानुहोस्, तरकारी धेरै खानुहोस्। खुरिगो अनि उन्दोङुल मानियासेयो, एक्सर्साइज पनि धेरै गर्नुहोस्। थुसेयो मक्ता र मासिदालाई थुसेयो बनाउने भनेको थियौँ, त्यही थुसेयो ल्यायो। खुरिगो उन्दोङुल मानि हादालाई हासेयो, एक्सर्साइज चाहिँ धेरै गर्नुहोस् भनेर भन्यो। त्यस पछाडि दोस्रो हेरौँ, यहाँनिर अर्को पनि छ। यगिए इरुमग्वा छन फोनरुल सुसेयो, यहाँ चाहिँ आफ्नो नाम र फोन नम्बर सुदा थियो, सुसेयो, भवेल एन्डिङमा सेयो राख्यो, लेख्नुहोस् भनेर भन्यो। छन फोनरुल सुसेयो, आफ्नो नाम र फोन नम्बर लेख्नुहोस् भन्यो। आल्गे सुम्निदा बुझे भनेर चाहिँ भनिरहेछ उसले। त्यसपछि अर्को इक्जाम्पल हेरौँ, सकि पनि सकेछ यो। यरबुन छोयोङे हाँसेयो, कृपया यहाँहरू सबै चाहिँ शान्त भइदिनुहोस्, शान्त रहनुहोस् भनेर भन्यो। छा अब साजाङनिम माल्सुम हाँस्यो, अब चाहिँ साहुजीले भन्नुहुन्छ केही कुरा, बोल्नुहुन्छ, बोल्नुहोस् भनेर चाहिँ भनिरहेछ होइन। माल्सुम हाँस्यो यो भनेको अर्डर गरेको होइन, उसलाई चाहिँ अराएको, अब साहुजी बोल्नुहोस् है भनेको, तर एकदमै चाहिँ के हो, एकदमै मारादालाई चाहिँ माल्सुम हाँस्यो भनेको एकदमै रेस्पेक्ट गरेर आदरपूर्वक चाहिँ केही काम गर्नुहोस् भनेको होइन, कृपया बोल्नुहोस् भनेर भनिरहेछ। खमावयो धन्यवाद। खिम बुजाङ, यो बोलिराख्ने एनाउन्समेन्ट गर्ने चाहिँ खिम बुजाङ रहेछ, खिम बुजाङ खिम म्यानेजर धन्यवाद भनेर चाहिँ भनिरहेछ। यसको यति नै थियो, योभन्दा पछाडि भवमा जी मासेयो हामी अध्ययन गर्ने रहेछौँ। यो भिडियो यति नै थियो। आशा छ तपाईहरुलाई केही न केही सहयोग भयो भन्ने आशा मैले राखेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
केही सुझाव सल्लाह छन् भनेदेखि कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला सक्नुहुन्छ भनेदेखि अनुरोध छ मेरो। त्यसले मलाई केही अझै हौसला मिल्नेछ। तपाईँहरूको एउटा लाइक एउटा सेयरले गर्दाखेरि अझै भिडियो बनाऊँ बनाऊँ लाग्छ कि, जति धेरै लाइक आयो भ्युज धेरै आयो भनेदेखि अझै जोस आउँछ कि हैन। त्यसको लागि अलिकति गरिदिनु भयो भनेदेखि ठिकै हुन्छ। यति भन्दै यो भिडियो यतिमै टुङ्ग्याएँ। हस्त, भिडियो हेरिदिनु भयो, 감사합니다।